धरान 15 को साकेलामा आउनुभएछ सुस्मिताको बजु सासू। सबै फोटो खिच्नु धमाधम बजुलाई घेरेर।
सरुवा हो भनेर छनुवा जारमा किनेको, 300 लगेर किनेको। अलिअलि त बिग्रेको छ, तर सरुवा भनेर छनुवा गऱ्यो। त्यो सरुवा भनेर यो जार बेच्ने मान्छे।
यो चाहिँ हाम्रो ठुली फुपूले रोपेको फुल हो क्या, कस्तो राम्रो छ ठुली फुपूले क्या। हाँ को स्मिता, स्मिता, स्मिता साम्पाङ चिन्दैन रे, चिन्दैन रे। घरको साम्पाङको छोरी, साम्पाङको छोरी। तँ पनि चिनेन? चिन्दैन भने के भन्छ है?
Bye bye, tata, good bye.
अब चिन्दैन अरे ठुली फुपूलाई कसैले पनि। अब ठुली फुपूले रोपेको फुल चाहिँ हेर्नुहोस् है गाइजहरू। Hi guys, welcome back to my new vlog. It's me Rabina. I hope सबैजना सन्चै हुनुहुन्छ होला गाइज। म पनि एकदम ठिकै छु। देखिनु भएको छ मेरो हस्बेन्डले चाहिँ मलाई पर्ची बनाउनु हुँदैछ। हामी चाहिँ साकेला छ अनि जानु लागेको। धरान 15मा हामी चाहिँ जानु लागेको। मम्मी, म, बाबा। बुढाको चाहिँ काम छ, सो त्यसैले जानु पाउनुहुन्न बिचरा। बुढीको कपाल पनि बढाउनु आउँछ उहाँलाई डुल्नु पनि जाने पाउनुहुन्न साथीहरू। अनि ढ्याक्कसँगले आज चाहिँ मेरो चाहिँ हिजोसम्म चाहिँ मोबाइल एकदम बिग्रिएर अफ भएको थियो होइन, भ्लग पनि बनाएको थिएन। ओ चाहिँ के चाहिँ गर्दैछ। अनि 70 प्रो म्याक्सबाट बनाउँदैछु आज चाहिँ भ्लग। हिजो मैले लगाएको थिएँ फेसबुकमा साथीहरू, थाहा नै होला भयो।
छोड न हौ, देखेन बिस्तारै।
देख्नुभयो साथीहरू, देख्नुभयो नि हस्बेन्ड यस्तो पारेपछि त बुढीहरू त सुखै सुख, सुखै सुखमा, सुखै सुखमा साथीहरू, सुखै सुखमा। हामी चाहिँ अब हिँडेको।
एउटा हुन्छ नि ल।
हजुर तिनजना, जम्मा तिनजना।
जम्मा तिनजना, जम्मा तिनजना।
परतिर भेटिन्छ होला
काम छैन, बेकारी भएर बदल
बिचरा।
दुःख गर्छ उसको इयरफोन त खतम। ऊ हेरेको छ माथि र उको हो, त्यस्तै होला नि।
अब हामी चाहिँ सफारी चढेर लाग्यौँ।
15 नम्बर महादेव चोक नाच्नु नाच्नु होइन हेर्नु, जम्मा तिनजना नाच्नु होइन, यसपालि हामी नाच्दैनौँ।
हेर्नु।
म चाहिँ नाच्दिनँ, दुईजना बुवाहरू चाहिँ नाचे पनि हुन्छ, तर धेरै दानीहरू छ, अनि फेरि च्याम्पियनसिप पाउँछ भनेर नाच्दैन। म मात्रै ननाच्ने, म त त्यस्तै च्याम्पियनसिप थाप्नेवालै थिएँ, तर ननाचेको म त्यसपालि। म यसपालि दुःखमा छु।
हामी चाहिँ आइसक्यौँ धरान 15। गेट चाहिँ उयो हो। हामी चाहिँ आइपुग्यौँ साकेला पूजा साथै सिली प्रदर्शनी कार्यक्रममा गाइजहरू। ल हेर्नु होला साथीहरू, लो आइपुग्यो साकेला लाग्ने ठाउँ धरान 15 भन्दो रहेछ।
सरुवा चाहिँ खानुभएको।
यस्तो लाग्दैछ हेर्नु होला साथीहरू, साकेला गर्मी उस्तै छ। ओ विवेक दाईको कोकु त यहाँ पो आउनु भएछ त। सुस्मिताको बजु सासू पनि आउनुभएछ। युट्युबमा देखिरहेको थिएँ धरान जानु है सो यात्रा भनेर विवेक भेनाजुले लाउनु भएको। अनि अब चाहिँ भेनाजु भइसकेको नि त साथीहरू, विवेक भेनाजु चाहिँ। अनि म चाहिँ पहिला दाजु भन्थेँ, अनि खालि मुखमा दाजु नै आइहाल्छ क्या। धमाधम फोटो खिच्नु हुँदैछ उता चाहिँ बज्यूले, यता मम्मीहरू हेर्नु हुँदैछ सिरम सागमा। यहाँ चाहिँ किन्नु हुँदैछ। यहाँ किन्नु हुँदैछ, किन्नु। अनि मम्मी चाहिँ यहाँ सिलम सागमा यति लगेर जानुहुने आज चाहिँ क्या यति। अनि यहाँ हेर्दै हुनुहुन्छ। खोइ
झ्याङ झ्याङ गरेर
बिनायो ट्राई गर्नुहुँदैछ यहाँ बिनायो।
सुनिन, बजेको सुनिन।
यो ढोल चाहिँ 15 नम्बरमा कत्रो ढोल गाइजहरू, कत्रो ढोल हौ यो। यो चाहिँ 15 नम्बरमा है। ए अँ जाऊँ न, यो चाहिँ 19 नम्बर जाऊँ न भनेको छ। यो चाहिँ हाम्रो वडाको हालेको।
फर्केको अब सरुवा भन्दा जाँड रहेछ, छानेको जाँड रहेछ।
अनि यो पनि
सरुवा भनेर छानेको जाँड रहेछ, यो पनि 200को किनेको।
200को।
किराँती पर्यो।
अरू बेला चाहिँ कति पर्छ यसलाई?
अरू यति गरिरहने मान्छेले त यति महँगो पर्यो। सरुवा भनेर तर के म छानेको जाँड रहेछ। यो हाम्रो युट्युब च्यानल कुनै कतिमा चाहिँ हेरिहाल्नुभयो भने तपाईँहरूले हामीलाई ढुक्क भयो। सरुवा हो भनेर छानेको जाँड पन्ध्रमा नाच हेर्नु गएको, पाकेला नाच हेर्नु गएको, सरुवा हो भनेर छानुवा जाँड 200 लगाएर किनेको। अलिअलि बिग्रेको छ, तर सरुवा भनेर छानुवा गऱ्यो। त्यो सरुवा भनेर यो जाँड बेच्ने मान्छे हामीले त्यो भाइकोमा 1200को झुम्काहरू पनि किन्यौँ।
ए, एउटै ठाउँमा? एउटै थियो।
त्यो झुम्का बेच्ने भाइ र त्यो जाँड बेच्ने भाइ एउटै रहेछ पसल।
ए।
उनीहरूले कतिखेर बिजनेस बिजनेस जाँड बेच्दा झुम्का पनि बेचेर, तर जाँड चाहिँ सरुवा भनेर छानुवा दिनुभयो कि मुनाफा छ।
फाइनली घरमा आएर पनि मम्मीहरू हेर्नु हुँदैछ किनेको।
यो पाउँछ कि हो होइन? तिन बहिनीको हो। यो एउटा मामालाई होइन, एउटा को, एउटा रविनालाई।
एउटा तपाईँको।
होइन, मेरो किनेको छु।
र हामी चाहिँ घर पनि आइपुगिसक्यौँ। गर्मी यति थियो कि गर्मी यति थियो, कति धेरै गर्मी बढेको देख्न सक्नुहुन्छ। अझै पनि मेरोमा चाहिँ मेरो स्किनतिर चाहिँ पसिनै पसिना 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 होइन। मम्मीहरूको चाहिँ काम थियो, अनि सिलङ साकमाहरू किन्ने, अनि त्यति किन्यौँ। अनि हामी त आइहाल्यौँ साथीहरू। अनि एकदम गर्मी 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 गर्मी, भर्खर मान्छेहरू जाँदै थियो, हामी चाहिँ आयौँ। सबैले मेरो भिडियो हेर्नु होला साथीहरू, अन्तिमसम्म लाइक सब्सक्राइब गर्नु होला भन्दै thanks for watching, bye.